ओके, अस्तिको हाम्रो भिडियो चाहिँ पोजिटिभ सेन्टेन्स अथवा अफर्मेटिभ सेन्टेन्सलाई कसरी नेगेटिभमा लाने भनेर सिक्यौँ है त। अब आज चाहिँ हामी कसरी पोजिटिभ सेन्टेन्स अथवा यसलाई हामी अफर्मेटिभ सेन्टेन्स पनि भन्छौँ है, लाई कसरी यस नो क्वेसनलाई हामी इन्टेरोगेटिभ है, इन्टरोगेट गर्नु भने सोध्नु, इन्टेरोगेटिभमा कसरी कन्भर्ट गर्ने, साथसाथै डब्लुएच क्वेसनमा कसरी कन्भर्ट गर्ने भनेर सिक्छौँ है त। सुरुमा हामीले के बुझ्नु पर्यो भन्दा पोजिटिभ सेन्टेन्स कसरी बन्दछ भनेर सिक्नु पर्यो है। पोजिटिभ सेन्टेन्स अस्ति सिके अनुसार सब्जेक्ट सुरुमा हुन्छ, त्यस पछाडि भर्ब हुन्छ एसभिओ स्ट्रक्चरमा, अनि अब्जेक्ट हुन्छ है, अब्जेक्ट हुन्छ। अब यसलाई यस्तो क्वेसनमा कसरी चेन्ज गर्ने त भन्दा केही गर्नु परेन, यो भर्बको अक्जुलरी भर्ब के हुन्छ त्यसलाई फर्स्टमा राखिदिने, अनि यो सब्जेक्टलाई सेकेन्डमा राखिदिने, यो मेन भर्बलाई सब्जेक्टभन्दा पछाडि राखिदिने, अब्जेक्ट सेम हुन्छ, लास्टमा क्वेसन मार्क भएको कारणले गर्दाखेरि क्वेसन मार्क राख्ने है। यसलाई मैले अहिले आई भने इन्टरगेटिभ क्वेसन्स है अथवा यसमा क्वेसन्स। अब डब्लुएच क्वेसन, यसमा क्वेसन आइसके पछाडि डब्लुएच क्वेसन गाह्रो छैन, लगभग लगभग स्ट्रक्चर सेम हो, मात्र डिफरेन्स के हो भन्दाखेरि डब्लुएच क्वेसनमा चाहिँ यो अक्जुलरी भर्बभन्दा अगाडि डब्लुएच वर्ड आउँछ है, what, where होइन, वाइ, यी सबै वर्डहरूलाई हामी डब्लुएच वर्ड्स भन्छौँ है। प्लस अब अक्जुलरी भर्ब राख्छौँ त्योभन्दा पछाडि, प्लस अब सेम हो माथिको जस्तै हो, auxiliary verb subject plus main verb राख्यो एमभी प्लस अब्जेक्टलाई लास्टमा राखिदियो क्वेसन मार्क है। यसरी चाहिँ पोजिटिभ सेन्टेन्स, इन्टरगेटिभ सेन्टेन्स र डब्लुएच क्वेसन चाहिँ यसरी बन्दछ है। पोजिटिभमा subject first, verb second, object last भने इन्टरगेटिभमा लाँदाखेरिमा यो भर्बको अक्जुलरी भर्ब के हो त्यो अनुसार यहाँ अगाडि राखिदिने, अनि सब्जेक्टलाई सेकेन्डमा ल्यायो, मेन भर्ब सब्जेक्टभन्दा पछाडि, अब्जेक्ट लास्टमा क्वेसन मार्क। डब्लुएच वर्ड र यस्तो question somewhat similar in terms of forms, फर्मको हिसाबले somewhat similar, only difference is WH क्वेसनमा चाहिँ हामी डब्लुएच वर्ड अगाडि राख्छौँ है त। अब अस्ति जो जसले त्यो भिडियो हेर्नुभयो, it's very easy now to convert any type of sentences into interrogative and WH questions है त। अब हामी भर्ब कसरी चेन्ज हुन्छ भन्ने कुरा सिकौँ, that is sufficient to get yes no question and WH question. स्ट्रक्चरलाई सकेसम्म कम गरौँ है, स्ट्रक्चर मात्रै आएर ग्रामर आउने चाहिँ होइन, यसको major concept if you understand then it is एकदमै इजी है। अलराइट, अब अस्ति हामीले पढे अनुसार भर्ब 1लाई डुमा चेन्ज गर्ने, भर्ब 5लाई डजमा चेन्ज गर्ने, भर्ब 2लाई डिडमा चेन्ज गर्ने भनेर पढाएको थियौँ है। किन भन्दा भर्ब 1को अक्जुलरी भर्ब भने डु हो, भर्ब 5को अक्जुलरी भर्ब भने डज हो, भर्ब 2को अक्जुलरी भर्ब भने डिड हो है। यसरी बुझ्नु पऱ्यो। अरू जम्मै auxiliary verb is am are was were can could भनेको एकदमै सिम्पल भइहाल्यो। अब हामीले अघि डिस्कस गरे अनुसार पोजिटिभ सेन्टेन्सको स्ट्रक्चर के हुन्छ अरे भन्दा सुरुमा सब्जेक्ट हुन्छ, त्यस पछाडि भर्ब हुन्छ, लास्टमा अब्जेक्ट हुन्छ। तर हामीले अहिले के सिकिरहेको छौँ भन्दा यस नो क्वेसन सिकिरहेछौँ, अथवा यसलाई के भन्छौँ हामी इन्टरोगेटिभ सिकिरहेछौँ, इन्टेरोगेटिभ सिकिरहेछौँ। यसमा चाहिँ के हुन्छ भन्दा यो सम्बन्धित भर्बको अक्जुलरी भर्ब अगाडि आउँछ, अघि हामीले पढे अनुसार एभी, अनि सब्जेक्ट सेकेन्डमा जान्छ, अनि मेन भर्ब यहाँ राख्छौँ हामी, मेन भर्ब यहाँ राख्छौँ, लास्टमा अब्जेक्ट क्वेसन मार्क। अब यहाँ हेरौँ त भर्ब 1को do, verb 5को डज, भर्ब 2को did, जस्तो एउटा क्वेसन आयो। फर इक्जाम्पल he helps होइन एभ्री वान, यो भनेको हाम्रो के हो त सब्जेक्ट भर्ब अब्जेक्ट, यो हाम्रो पोजिटिभ सेन्टेन्सको स्ट्रक्चरमा छ। यसलाई लानु पर्यो फर इक्जाम्पल यस नो क्वेसनमा के गर्छौँ हामी, यो सम्बन्धित भर्बको अक्सिलरी भर्ब फर्स्टमा राख्ने, सब्जेक्ट राख्ने, मेन भर्ब राख्ने अनि अब्जेक्ट राखेर क्वेसन मार्क गरिदिने। भनेपछि यहाँ हाम्रो भर्ब के छ? भर्ब नम्बर 5 छ। भर्ब नम्बर 5 को अक्सिलरी के हो भनेर पढ्यौँ हामीले, डज भनेर पढ्यौँ। डज राख्थ्यौँ, सिम्पली डज राख्थ्यौँ हैन। अब चाहियो सब्जेक्ट, सब्जेक्ट यहाँ जान्छ सेकेन्डमा। सब्जेक्ट हामीसँग भएको सब्जेक्ट भने ही हो, डज he. अब के चाहियो? मेन भर्ब चाहियो। डज भन्दा पछाडि, डु भन्दा पछाडि, did भन्दा पछाडि जहिले पनि भर्ब 1 आउँछ भने पछाडि यहाँ भएको हेल्प्सलाई भर्ब 1 मा चेन्ज गर्नु पर्यो। हेल्प, डज he help, अनि एभ्री वानको एभ्री वान गरिदिने, लास्टमा क्वेसन मार्क। सो सिम्पल है। अब let's have example of verb 1 as well. Verb 1 को पनि हामी इक्जाम्पल हेरौँ। भर्ब 1 आयो भने चाहिँ हामी डु राख्छौँ सुरुमा। मुख्य कुरो यसमा क्वेसन कसरी बन्दछ भनेर यो स्ट्रक्चर चाहिँ तपाईँलाई याद हुनु पर्यो है। सुरुमा अक्सिलरी भर्ब आउँदो रहेछ, अनि सब्जेक्ट आउँदो रहेछ, अनि मेन भर्ब आउँदो रहेछ, अनि अब्जेक्ट आउँदो रहेछ भनेर याद हुनु पर्यो। त्यस पछाडि it's not that difficult है। अब हामी जाउँ to have one example of verb 1 है। Okay, let me clear it and continue with some more examples है त। अब they always learn new things. ल यो छ for example, and you are asked to change it into interrogative. Interrogative भन्नु र यसमा भन्नु एउटै हो, नझुक्किने है। अब के गर्छौँ? सुरुमा हामीलाई चाहिने भनेको अक्सिलरी भर्ब। के को अक्सिलरी भर्ब भनेको सम्बन्धित भर्बको। The verb given here is learn, it is verb number 1. Verb 1 आएपछि सुरुमा के राख्छौँ हामी? डु राख्छौँ, डु राख्यौँ। अब चाहियो सब्जेक्ट। सब्जेक्ट के छ हाम्रो? दे छ, do they. यो अलवेज सेम राखिदिउँ, do they always. अब हामीलाई के चाहियो? मेन भर्ब चाहियो। यहाँ लर्न छ, लर्न आफैमा भर्ब 1 छ, डु भन्दा पछाडि भर्ब 1 चाहियो, लर्न आफै भर्ब 1 छ। Do they learn new things? Do they always learn new thing? के उनीहरूले सधैँ नयाँ कुराहरू सिक्छन्? त्यो हो है, भेरी सिम्पल। अब कहिलेकाहीँ चाहिँ यस नो क्वेसन भने के हो भनेर नबुझेर अनि त्यहाँ क्वेसन आएको हुन्छ, विद्यार्थीले यस अथवा नो लेखेर पठाइदिन्छ, त्यो चाहिँ होइन है, त्यो चाहिँ होइन, त्यसरी मार्क्स आउँदैन। यस नो क्वेसन भनेको यस अथवा नो आन्सर आउने खालको क्वेसन हो होइन, तर हामी त्यहाँ यस नो लेखेर चाहिँ आन्सर आउने होइन है। Okay, this is how you convert. अब let us have even example with verb 5. Verb 5 पनि एउटा इक्जाम्पल हेरौँ, यसलाई क्लियर गरिदिउँ। नाउ एउटा verb 5 आएको जस्तो he speaks English, simple sentence है, he speaks English. अब यहाँ के छ? Subject, verb, object. अब हामीलाई के चाहियो? यसलाई यस्तो क्वेसन लाँदाखेरिमा सुरुमा अक्सिलरी भर्ब चाहियो, अनि सब्जेक्ट चाहियो, अनि मेन भर्ब चाहियो, अनि अब्जेक्ट चाहियो, लास्टमा क्वेसन मार्क चाहियो। भने पछाडि हाम्रो भर्ब के छ? भर्ब 5 छ। भर्ब 5 को अक्सिलरी भर्ब के हुन्छ त हाम्रो भन्दा डज हुन्छ, डज हुन्छ। सब्जेक्ट के छ हामीसँग? ही छ, डज he. अब स्पिक्स लाई केमा चेन्ज गर्नु पर्यो? स्पिकमा चेन्ज गर्नु पर्यो, किन भन्दा do does did भन्दा पछाडि जहिले पनि भर्ब आउँछ। यहाँ भएको स्पिकलाई स्पिक्स गऱ्यौँ, डज he speak इङ्ग्लिसको इङ्ग्लिस क्वेसन हो भएको कारणले गर्दा क्वेसन मार्क चाहियो। भेरी सिम्पल छ है, यो क्लियर भयो। सबभन्दा गाह्रो कुरै हो, अरू भेरी सिम्पल छन् है। अरू भनेको अब auxiliary verb is am are was were can could shall should जेसुकै भए पनि केही गर्नु परेन, तिनीहरूलाई सब्जेक्टभन्दा अगाडि राखिदिने कुरा भइहाल्यो, मिलिहाल्यो है। ओके, अरू remaining auxiliary verb such as whatever it is, is am are, was were, can, could, shall, should, may, might, जेसुकै होस्, must हैन, अथवा क्यानको ठाउँमा कान्ट, जेसुकै भए पनि के गर्छौँ भन्दा हामी सुरुमा अक्सिलरी भर्ब राख्छौँ, अक्सिलरी भर्ब राख्छौँ यसमा क्वेसनमा लाने बेलामा, अनि चाहियो हामीलाई सब्जेक्ट, अनि चाहियो मेन भर्ब, अनि चाहियो अब्जेक्ट है यसमा क्वेसन बनाउने बेलामा। जस्तो एउटा इक्जाम्पल हेरौँ, they can speak English well, for example है। They can speak English well छ यहाँनिर, they can speak English well. यसलाई लानु पर्यो हजुरले इन्टरोगेटिभमा। इन्टरोगेटिभ भन्नु र यसमा भन्नु सिमिलर हो, कुरो एउटै हो, झुक्किनु भएन। अब के गर्नु पर्यो, हामीलाई सुरुमा चाहिन्छ अक्सिलरी भर्ब। यहाँ त आफै अक्सिलरी भर्ब छ, verb 1 verb 2 verb 5 को केसमा पो अक्सिलरी भर्ब होइनन् तिनीहरू, तसर्थ do does did राख्नु पर्यो। यहाँ त can could shall should यी त जम्मै के हो अक्सिलरी भर्ब हो आफैमा, त्यस कारणले यसलाई फर्स्टमा ल्याउने, सब्जेक्टलाई सेकेन्डमा लाने, अरू सबै सेम ठाएर लास्टमा क्वेसन मार्क लाने। सिद्धिको यो क्यानलाई फर्स्टमा ल्याउँ, दे राखिदिउँ, बाँकी जम्मै के के छ सबै सेम सारेर क्वेसन मार्क गरिदिएँ, सिद्धिँदैको केही पनि छैन। अर्को एउटा इक्जाम्पल लिउँ, यो is am are was can could shall should may might must आएर तपाईँलाई यस्तो क्वेसनमा लैजा भन्यो भने त्यो त्यसै मार्क्स दिए जस्तो है। त्यो अगाडि भर्ब ल्यायो, पछाडि सब्जेक्ट राख्यो, अरू सबै सेम छ लास्टमा क्वेसनमा राखिदियो, एकदम इजी। अब let's have another example है। जस्तो कि तपाईँलाई वाजमा आयो है, जस्तो for example she was invited भनेर आयो है। She was invited, she was invited, उनलाई निमन्त्रणा गरिएको थियो है। She was invited to the party, she was invited to the party, झुक्किनु भएन है यहाँ। She was invited to the party full stop छ, अनि ब्राकेटमा आयो इन्टरोगेटिभ भनेर आयो। अब के गर्ने, केही गर्नै परेन। वाज भनेको हाम्रो आफैमा अक्सिलरी भर्ब हो, यसलाई फर्स्टमा ल्यायो, सब्जेक्टलाई सेकेन्डमा ल्यायो, बाँकी सबै सेम छ लास्टमा क्वेसन मार्क वाजको वाज गरिदिउँ होइन, सी राखिदिउँ, बाँकी सबै सेम सारेर लास्टमा क्वेसन मार्क राखिदिने, त्यसै भइहाल्यो। अक्सिलरी भर्ब आयो भने त सजिलो भइहाल्यो। जो किन चाहिँ हामी verb 1 verb 5 verb 2 हो, त्यो पनि खासै नौलो कुरो होइन है। अब यसमा क्वेसन आएपछि डब्लुएच क्वेसन सोता आउँछ है, यसलाई मैले क्लियर गरिदिएँ। Let us discuss shortly about WH question as well है त। अब यसमा क्वेसन आएपछि डब्लुएच क्वेसन सोता आयो होइन, खालि फरक के हो भन्दा यसमा क्वेसनमा चाहिँ तपाईँको अक्सिलरी भर्ब मात्रै हुन्छ, तर डब्लुएच क्वेसनमा चाहिँ के राखिदिने, यो अक्सिलरी भर्बभन्दा अगाडि डब्लुएच वर्ड्स राखिदिने, अनि बाँकी सबै सेम। जस्तो अक्सिलरी भर्बको अक्सिलरी भर्ब राख्यो, सब्जेक्टको सब्जेक्ट राखिदियो, मेन भर्बको मेन भर्ब राखिदियो, अब्जेक्टको अब्जेक्ट राखिदियो, लास्टमा क्वेसनमा कहिले काहीँ यो हटाउनु पर्ने अवस्था आउँछ, त्यो चाहिँ आन्सर भयो भने हटाइदिने। जस्तो what is your name भनेर सोध्यो भने नेम त आन्सर हो नि त, नेम चाहिँ हटाइदिनु पऱ्यो। फर इक्जाम्पल अब एउटा इक्जाम्पल हेरौँ हामी है। जस्तो she was invited, अघिको इक्जाम्पल है, she was invited भन्यो, अनि तपाईँलाई हु क्वेसनमा चेन्ज गर भनेर आयो भने के गर्ने, केही गर्नु परेन। अब सुरुमा हामीलाई के चाहियो, डब्लुएच क्वेसन भएको कारणले सुरुमा हामीलाई क्वेसनै चाहियो, डब्लुएच वर्डै चाहियो, हु राखिदिने। अनि हामीलाई चाहियो अक्सिलरी भर्ब, अक्सिलरी भर्ब हाम्रो के छ यहाँनिर वाज, who was. त्यो सी चाहिँ चाहिँदैन, किन भन्दा उसलाई इन्भाइट गरायो भने त यो त आन्सर हो, हुको आन्सर सी हो, यसलाई चाहिँ रिमुभ गर्नु पर्यो। Who was यो इन्भाइटेडको इन्भाइटेड, भेरी सिम्पल छ, यो एकदमै सिम्पल छ। फेरि भवन भर्ब 5 को कुरा पनि गरौँ हामी है, यसमा पनि नझुक्किने, यहाँ पनि सेम हो कुरा, प्रोसेस सेम हो, अघिको जे छ प्रोसेस त्यही हो। भर्ब 1मा do, verb 5 sorry verb 2 छ भने did, verb 5 छ भने डज राखिदिने। जस्तै यस्तो आयो होइन, सी स्टडिज, सी स्टडिज जस्तो जापानिज ल्याङ्ग्वेज होइन, she studies Japanese language, she studies Japanese language. अब फर इक्जाम्पल वाटमा लानु पऱ्यो अरे होइन, वाट भने के, उनी के पढ्छिन् भन्दा जापानिज ल्याङ्ग्वेज पढ्छिन्। अब तपाईँले वाट क्वेसनमा लानु पऱ्यो भने के गर्ने, सुरुमा त डब्लुएच वर्ड चाहियो, हामीलाई दिएको डब्लुएच वर्ड के छ, वर्ड छ। अघि नै हामीले पढे अनुसार स्टडिज भने भर्ब 5 हो, भर्ब 5 आएपछि के राखिदिनु पऱ्यो, डज राखिदिनु पऱ्यो। डब्लुएच वर्ड राख्यो, अक्सिलरी भर्ब चाहियो, भर्ब 5 आएको कारणले अक्सिलरी भर्ब के चाहियो हामीलाई, भर्ब 5 को ठाउँमा डज चाहियो। What does, अब सी सब्जेक्ट यहाँ आउँछ, यी सब्जेक्ट चाहियो हामीलाई, सब्जेक्ट यहाँ आउँछ। What does C, अनि do does did भन्दा पछाडि चाहिँ भवन आउँछ, अघि नै पढाएको कुरा हो त्यो होइन। What does C, अनि स्टडिजको भवन हुन्छ, स्टडी के पढ्छ भन्दा जापानिज ल्याङ्ग्वेज पढ्छ, सिद्धि त गयो। जापानिज ल्याङ्ग्वेज चाहिँ यहाँ लेख्न पाएन, के भन्दा क्वेसन र आन्सर एकै ठाउँमा हुँदैन। सो सिम्पल छ है, अघिकै प्रोसेस हो। अब एउटा डिडको इक्जाम्पल हेरौँ, भर्ब टूको इक्जाम्पल हेरौँ है। Okay, they enjoyed movie है, they enjoyed movie. जस्तो वाट आयो अरे फर इक्जाम्पल है, वाट आयो। अब के गर्ने, सुरुमा हामीलाई डब्लुएच वर्ड चाहिन्छ, वाटको वाट राखिदियो, इन्जोय भने हाम्रो भर्ब नम्बर 2 हो हैन। भर्ब 2 आएपछि के राखिदिनु पर्यो त? डिड राखिदिनु पर्यो। What did, अब चाहे सब्जेक्ट what did, यो दिएको दे राखिदिउँ। What did they, did भन्दा पछाडि डु भन्दा पछाडि डज भन्दा पछाडि भवन आउँछ। इन्जोयलाई के गर्नु पर्यो? इन्जोय गर्नु पर्यो। अब मुभी लेख्न पाइएन, के इन्जोय गरे भन्दा मुभी इन्जोय गरे आन्सर भयो, त्यस कारणले यहाँ क्वेसनमा राख्न पाइएन। What did they enjoy, very simple छ है। अब झुक्किन नपाउने अथवा झुक्किन नमिल्ने ठाउँ चाहिँ कहाँनिर छ भन्दाखेरिमा सबैमा एउटै प्रोसेस युज हुन्छ। एउटै प्रोसेस भनेको एउटै स्ट्रक्चर, हामीले अघि भने जस्तै सुरुमा डब्लुएच वर्ड राखिदियो, त्यस पछाडि राखिदियो अक्सिलरी भर्ब है, अक्सिलरी भर्ब राखिदियो, अक्सिलरी भर्ब राखिदियो हैन, त्यस पछाडि राखिदियो सब्जेक्ट, अनि राखिदियो भर्ब, मेन भर्ब भनौँ यसलाई, अनि राखिदियो अब्जेक्ट। अब जस्तो हुमा चाहिँ हामीलाई अक्सिलरी भर्ब चाहिँदैन है, हुमा चाहिँ हामीलाई अक्सिलरी भर्ब चाहिँदैन हु भन्ने आयो भने, जस्तो कि राइट, जस्तो she speaks 5 languages, FIVE नै गरौँ, she speaks 5 languages, LANGUAGE languages, she speaks 5 languages भनेर आयो। अब यहाँनिर हुमा चेन्ज गर भनेर आयो भने चाहिँ यो केसमा अघि जस्तो अक्सिलरी भर्ब खोजिरहनु पर्दैन। अब यहाँ फेरि स्पिक भने भर्ब 5 हो, अक्सिलरी भर्ब चाहियो भने अक्सिलरी भर्ब खोज्नु पर्दैन, यो चाहिँ एक्सेप्सनल केस हो है। अब हु भन्ने डब्लुएच वर्डमा चाहिँ हामीलाई के चाहिँदैन, अक्सिलरी भर्ब चाहिँदैन, सिधै जे भर्ब छ त्यो राख्दै हुन्छ। हु स्पिक्स भन्दा कसले स्पिक गर्ने, उसले, सी, सी चाहिँ मेन आन्सर भयो हाम्रो, यसलाई हटाइदिने। Who speaks 5 languages क्वेसनमा हुको केसमा चाहिँ स्पिक्स आए पनि अथवा भर्ब टू आए पनि अथवा भवन आए पनि हामीले के गर्नु पर्दैन, अब जस्तो do does डिडमा पनि चेन्ज गर्नु परेन। अर्को त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट थिङ है, विच र हुज, यो दुईटामा है, विच र हुजसँग चाहिँ जहिले पनि के जोडेर आउँछ भन्दा नाउन जोडेर आउँछ, नाउन जोडेर आउँछ। जस्तो सी लभ्स, सी लभ्स हैन, she loves blue color for example है, she loves blue color. जस्तो विच भनेर आयो, विचमा लैजाऊ भनेर आयो। अघि नै मैले के भने, विच र हुजसँग चाहिँ के जोडेर आउँछ जहिले पनि नाउन जोडेर आउँछ। नाउन भनेको हाम्रो के छ, यो त प्रोनाउन भइगयो, यो भर्ब भइगयो, यो हाम्रो एडजेक्टिभ भयो, कलर भनेको नाउन हो हैन, नेमिङ वर्ड हो। अब विचको विच राखौँ, अब विच सँगसँगै के जोडेर आउँछ त भन्दा नाउन जोडेर आउँछ। नाउन हाम्रो के छ यो सेन्टेन्समा, कलर छ, कुन कलर, which colour. अब लभ्स भने कुन भर्ब हो त, फेरि भर्ब नम्बर 5, भर्ब 5 आयो भने के राख्ने भनेर पढेको हामीले, डज राख्ने भनेर पढेको। अब which colour does गरौँ, डज भन्दा पछाडि हामीलाई सब्जेक्ट चाहियो, सब्जेक्ट हाम्रो सी छ, which colour does C. अब त के भन्नु पर्यो हामीले, डज भन्दा पछाडि भवन राख्नु पर्यो, लभ्सलाई लभमा चेन्ज गर्नु पर्यो, क्वेसन मार्क, ब्लू कलर त उसलाई मनपर्ने हो, यो आन्सर हो, राख्न पाइएन। Which colour does she love है। Let us have even example of whose. हुजमा पनि नाउन जोडेर आउँछ है जहिले पनि डब्लुएच क्वेसनमा कन्भर्ट गर्ने बेलामा। ओके, अरू एकदम सिम्पल छन्। जस्तो I live in his house, म उसको घरमा बस्छु। हुज भन्नु पर्यो, हुज भनेर आयो फर इक्जाम्पल हैन, लिभ भने भवन। अब सुरुमा राख्नु पर्यो हुज, हुजसँग नाउन जोडेर आउँछ, नाउन के छ हाम्रो, हाउस, हुज हाउस। आफूले आफूले क्वेसन सोध्न मिल्दैन, युलाई आईलाई युमा चेन्ज गरौँ, हुज हाउस, लिभ भने भर्ब नम्बर 1, भवन आयो भने डु राख्ने, डु राख्ने, हुज हाउस do, आईको ठाउँमा यु राखिदिउँ, do you, अनि डु भन्दा पछाडि भवन आउँछ, लिभ आफै भवन भइहाल्यो। Whose house do you live in, his house भने उसको अर्थ आन्सर भइहाल्यो, यसलाई हटाउनु पऱ्यो हामीले है। यसरी विच र हुजसँग चाहिँ नाउन जोडेर आउँछ भने हुसँग चाहिँ अक्सिलरी भर्ब चाहिँदैन, अन्य केसमा it's very easy है। So it is basic concept. अब एक दुईवटा म इक्जाम्पल दिएर बुझाउँछु है। We will convert some sentences into both interrogative as well as WH question है। अब चाहिँ alright, you ignored the problem. For example, यो आयो यसलाई यस्तो क्वेसनमा लानु पर्यो। कसरी लाने? सुरुमा लैजाउँ यस्तो क्वेसनमा, सुरुमा लैजाउँ यस्तो क्वेसनमा। ओके, यस्तो क्वेसन भने सुरुमा हामीलाई के चाहियो? अक्सिलरी भर्ब चाहियो। इग्नोर भने भर्ब टू आएपछि के राख्नु पर्यो? डिड राख्नु पर्यो। सब्जेक्ट आउँछ सेकेन्डमा। Okay, did you, did you. अब डिड भन्दा पछाडि भर्ब वान आउँछ, इग्नोरलाई इग्नोर गर्नु पर्यो। Did you ignore the problem? Question mark चाहियो लास्टमा, किनकि यो क्वेसन हो है। यसमा क्वेसनलाई के पनि भनिन्छ भनेको छु मैले, इन्टरोगेटिभ पनि भनिन्छ भनेको थिएँ। अब डब्लुएच क्वेसनमा लानु पर्यो। फर इक्जाम्पल हुमा लैजाउँला, हुमा लैजाउँ। कसरी लाने? हु आयो भने हामीलाई के चाहिँदैन भनेको छ, अक्सिलरी भर्ब चाहिँदैन भने चाहिँ यहाँ भर्ब टू आए पनि डिडमा लानु परेन, सिधै मेन भर्ब सारिदिने। Who ignored the problem, लास्टमा के चाहियो? क्वेसन मार्क चाहियो। जस्तो कि अब यसलाई वाटमा लानु पर्यो, सिम्पल छ। तिमीले के इग्नोर गर्यौ, के भन्नु पर्यो? तिमीले के इग्नोर गर्यौ भने चाहिँ प्रब्लम इग्नोर गर्यौ, वाट। अब चाहियो हामीलाई वाटको केसमा त हामीलाई अक्सिलरी भर्ब चाहिन्छ, भर्ब टू छ, भर्ब टू अक्सिलरी भर्ब के राख्नु पर्यो? डिड राख्नु पर्यो। What did, subject चाहियो, what did you ignore, इडीलाई केमा चेन्ज गर्नु पर्यो? भर्ब वानमा। What did you ignore, तिमीले के इग्नोर गर्यौ, यसरी चेन्ज गर्ने हो है। भेरी सिम्पल छ कुरोहरू। अब अर्को अझै एक दुईवटा इक्जाम्पल हेरौँ। ओके, जस्तो ह्याज युज गरौँ न हामी, ह्याज होइन, अघि ह्याजको कुरा गर्न बिर्स्यौँ। Has, she has called me. अब यसलाई लानु पर्यो यसमा, भेरी सिम्पल। के गर्ने? सुरुमा अक्सिलरी भर्ब आफै छ, यसलाई सेकेन्डमा लग्यो, बाँकी सबै सेम छ। लास्टमा क्वेसन मार्क। हामीसँग भएको अक्सिलरी भर्ब के हो? Has. She called me, simple छ है। अब जस्तो डब्लुएच क्वेसन हुमा लानु पर्यो, कसरी लाने भन्दाखेरिमा सुरुमा हु चाहियो, हु आउँदाखेरिमा हामीलाई सिधै के राख्न पाइयो? यहाँनिर अक्सिलरी भर्ब राख्न पाइयो र मेन भर्ब राख्न पाइयो। Who has called me, question mark गरे भइगयो। भेरी सिम्पल छ, जेसुकै आए पनि प्रोसेस एउटै हो है। अब कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई क्वेसन के आउँछ भन्दाखेरिमा यसमा क्वेसनमा यसरी जस्तो कि has she called me भनेर आउँछ, अनि चेन्ज इन्टु स्टेटमेन्ट भन्छ। स्टेटमेन्ट भनेको झुक्किनु भएन, यो भनेको पोजिटिभ सेन्टेन्स हो क्या है। पोजिटिभ सेन्टेन्समा सुरुमा के हुन्छ? सब्जेक्ट हुन्छ अनि अक्सिलरी भर्ब हुन्छ। सिम्पल कुरा। अघि यसमा क्वेसनमा लाँदाखेरिमा सुरुमा भएको सब्जेक्टलाई सेकेन्डमा लग्यो, भर्बलाई फर्स्टमा ल्यायो। अब स्टेटमेन्टमा लाने भने ठ्याक्कै त्यही हो प्रोसेस। अब सब्जेक्टलाई फर्स्टमा ल्यायो, भर्बलाई सेकेन्डमा लग्यो, सिम्पल छ है। खालि सी ह्याज कल्ड मी गर्यो, लास्टमा फुल स्टप, सिद्धिँदै गयो, यति नै हो है। अब चाहिँ in the next video BLE and एसीमा के के क्वेसन सोधेको थियो from the topic transformation will discuss in detail, अनि if required अरू एक्स्ट्रा क्वेसन पनि हामी डिस्कस गर्छौँ है त। ल, see you in the next video.